मित्रहरू, हिजो हामीले गन्तीको किताब 1 अध्यायमा सिनाईको उजाड स्थानमा इस्राएलीहरूको गणना भन्ने विषयमा पढेका थियौँ, अथवा परमप्रभुले मोशालाई इस्राएलीहरूको सबै 20 वर्षदेखि उँभोका जवानहरूको गन्ती गर्नु भनेर चाहिँ भनेको कुराहरू पढेको थियौँ। आज हामी यो गन्तीको किताब 2 अध्याय पढ्नेछौँ। यसको शीर्षक छ छाउनीमा कुलहरूको बस्ने क्रम। 1। अनि परमप्रभुले मोशा र हारूनलाई यसो भन्नुभयो। 2। इस्राएलीहरूको हरेक मानिस आफ्ना पुर्खाहरूको निशानसित आफ्नै झण्डानिर पाल टाँगेर बसोस्। तिनीहरू टाढै भेट हुने पालको वरिपरि पाल टाँगेर बसुन्। मित्रहरू, यो गन्ती 2 अध्यायको 2 पदमा यहाँ के भन्दैछ भने इस्राएलीहरू जति पनि छ 12 जना याकुबको छोराहरू मध्येमा लेबीको घराना छैन, बाँकी अरू जति पनि याकुबका छोराहरू छन् उनीहरूको कुलहरूको चाहिँ के हुँदो रहेछ। यहाँनिर यसलाई म मार्क गर्न चाहन्छु। यो निशानसित भन्ने शब्द छ अथवा आफ्नै झन्डानिर भनेर चाहिँ भनेको छ। यसको अर्थ चाहिँ के हुँदो रहेछ भने उनीहरूको हरेक आफ्नो आफ्नो कुलको कुल अनुसार उनीहरूको के हुन्थ्यो रहेछ, एउटा प्रतीकात्मक एउटा झन्डा जस्तै भनौँ न, यहाँ झन्डै भए भनेको छ अथवा ब्यानर जस्तो हुन्थ्यो रहेछ आफ्नो आफ्नो कुल अनुसार अर्थात् वंश अनुसार है त। तल पढ्दै जाउँ हामीहरू। 3। अनि पूर्वपट्टि घाम झुल्कने दिशातिर तिनीहरूका दलहरू अनुसार पाल टाँगेर बस्नेहरू चाहिँ यहुदाको छाउनीको झण्डा भएकाहरू हुनेछन्। अनि अमिनादाबको छोरा नहसोन यहुदाको वंशको प्रधान होस्। अब यिनीहरू अहिले यो इजरायलीहरू चाहिँ यात्राकै दौरानमा छ। जब जब उनीहरूले यात्रा गर्दै जाँदाखेरि उनीहरूले बिसाउनु पर्ने हुन्छ, पाल टाँगेर अघि उनीहरूले आराम गर्नुपर्ने हुन्छ। त्यति बेलाखेरि चाहिँ त्यो उनीहरूको बिचमा चाहिँ परमेश्वरको निवास स्थान पनि खडा गर्नुपर्छ। अब त्यो निवास स्थानको अलिक टाढोमा तर वरिपरि नै उनीहरू बस्नुपर्ने हुँदो रहेछ अघि। त्यसमा चाहिँ सबैभन्दा पहिला चाहिँ को बस्दो रहेछ, यहुदाको कुलको बस्दो रहेछ है त मित्रहरू। 4। अनि उसको दल अर्थात् तिनीहरूका गन्ती गरिएकाहरूको सङ्ख्या 74,600 थियो। 5। अनि उसको छेउमा पाल टाँगेर बस्नेहरू इस्साकार कुलका हुन्। सुआरको छोरा नतनेल इस्साकारको वंशको प्रधान होस्। 6। उसको दल अर्थात् तिनीहरूका गन्ती गरिएकाहरूको सङ्ख्या 54,400 थियो। 7। त्यसपछि जबुलुन कुल हेलोनको छोरा एलियाब जबुलुनको वंशको प्रधान होस्। 8। उसको दल अर्थात् तिनीहरूका गन्ती गरिएकाहरूको सङ्ख्या 57,400 थियो। 9। तिनीहरूका दलहरू अनुसार यहुदाको छाउनीमा गन्ती गरिएका सबै जनहरूको सङ्ख्या 1,86,400 थियो। यिनीहरू नै पहिले अघि बढुन्। अब यो यिनीहरूको यात्राको दौरानमा चाहिँ यो यहुदाको कुलको अर्थात् यहुदाको घरानाहरू चाहिँ अगाडि हुन्थ्यो रहेछ है त मित्रहरू। 10। दक्षिणपट्टि तिनीहरूका दलहरू अनुसार रुबेनको छाउनीको झण्डा हुनेछ। अनि सदेउरको छोरा एलिसुर रुबेनको वंशको प्रधान होस्। 11। उसको दल अर्थात् तिनीहरूका गन्ती गरिएकाहरूको सङ्ख्या 46,500 थियो। 12। अनि उसको छेउमा पाल टाँगेर बस्नेहरू सिमोन कुलका हुन्। सुरिसदाईको छोरा सलुमिएल सिमोनको वंशको प्रधान होस्। 13। उसको दल अर्थात् तिनीहरूका गन्ती गरिएकाहरूको सङ्ख्या 59,300 थियो। 14। त्यसपछि गाद कुल रुएलको छोरा एलियासाप गादको वंशको प्रधान होस्। 15। उसको दल अर्थात् तिनीहरूका गन्ती गरिएकाहरूको सङ्ख्या 45,650 थियो। 16। तिनीहरूका दलहरू अनुसार रुबेनको छाउनीमा गन्ती गरिएका सबै जनहरूको सङ्ख्या 1,51,450 थियो। अनि यिनीहरू दोस्रो पालोमा अघि बढुन्। 17। त्यसपछि छाउनीहरूको मध्य भागमा लेबीहरूको छाउनीको साथमा भेट हुने पाल अघि बढोस्। अनि क्रमले तिनीहरूले पाल टाँगेर बस्छन्। त्यही क्रममा आआफ्ना झन्डाहरूको छेउमा तिनीहरू आआफ्नो ठाउँमा अघि बढुन्। मित्रहरू, अब यो इजरायलीहरू चाहिँ अहिले यात्राको दौरानमा छ। यसरी यात्राको दौरानमा उनीहरू सबैभन्दा अगाडि चाहिँ यहुदा कुलको, यहुदा वंशको मानिसहरू भनौँ न कि जति पनि यहाँ गणना गरिएको छ उनीहरू हुन्थ्यो रहेछ। त्यस पछाडि रुबेनको घरानाको अघि रुबेनको वंशको, त्यस पछाडि चाहिँ बिचमा चाहिँ को हुन्थ्यो रहेछ, यो लेबीहरू, यो जसलाई चाहिँ परमेश्वरको निवास स्थानको जम्मै कार्यभारहरू सुम्पिएको छ। यो हिँड्ने क्रममा पनि उनीहरू यसरी एउटा क्रमबद्ध भएर सिस्टमेटिक ढङ्गमा चाहिँ उनीहरू हिँड्थ्यो रहेछ। बस्दा पनि त्यसरी नै, अघि विश्राम लिँदा पनि है त। हामी तल पढ्दै जाउँ। 18, पश्चिमपट्टि तिनीहरूका दलहरू अनुसार एप्रेमको छाउनीको झण्डा हुनेछ अनि अम्मीहूदको छोरा एलिसामा एप्रेमको वंशको प्रधान होस्। 19, उसको दल अर्थात् तिनीहरूका गन्ती गरिएकाहरूको सङ्ख्या 40,500 थियो। 20, अनि उसको छेउमा मनस्से कुल हुनेछ अनि पदासुरको छोरा गमलिएल मनस्सेको वंशको प्रधान होस्। 21, उसको दल अर्थात् तिनीहरूका गन्ती गरिएकाहरूको सङ्ख्या 32,200 थियो। 22, त्यसपछि बेन्यामिन कुल गिदोनीको छोरा अबिदान बेन्यामिनको वंशको प्रधान होस्। 23, उसको दल अर्थात् तिनीहरूका गन्ती गरिएकाहरूको सङ्ख्या 35,400 थियो। 24, तिनीहरूका दलहरू अनुसार एप्रेमको छाउनीमा गन्ती गरिएका सबै जनहरूको सङ्ख्या 1,08,100 थियो अनि यिनीहरू तेस्रो पालोमा अघि बढुन्। 25, उत्तरपट्टि तिनीहरूका दलहरू अनुसार दानको छाउनीको झण्डा हुनेछ अनि अमिसदाईको छोरा अहिएजेर दानको वंशको प्रधान होस्। 26, उसको दल अर्थात् तिनीहरूका गन्ती गरिएकाहरूको सङ्ख्या 62,700 थियो। 27, अनि उसको छेउमा पाल टाँगेर बस्नेहरू आसेर कुलका हुन् अनि ओक्रानको छोरा पगिएल आसेरको वंशको प्रधान होस्। 28, उसको दल अर्थात् तिनीहरूका गन्ती गरिएकाहरूको सङ्ख्या 41,500 थियो। 29, त्यसपछि नाप्ताली कुल अनि एनानको छोरा अहियारा नाप्तालीको वंशको प्रधान होस्। 30, उसको दल अर्थात् तिनीहरूका गन्ती गरिएकाहरूको सङ्ख्या 53,400 थियो। 31, दानको छाउनीमा गन्ती गरिएका सबै जनहरूको सङ्ख्या 1,57,600 थियो। आआफ्ना झण्डाहरूको साथमा तिनीहरू सबैभन्दा पछि अघि बढुन्। 32, इस्राएलीहरू मध्ये तिनीहरूका पुर्खाहरूको घराना अनुसार गन्ती गरिएकाहरू यी नै हुन्। तिनीहरूका दलहरू अनुसार छाउनीहरूमा गन्ती गरिएका सबै जनहरूको सङ्ख्या 6,03,550 थियो। 33, तर परमप्रभुले मोशालाई आज्ञा गर्नुभए अनुसार लेबीहरू चाहिँ इस्राएलीहरूको बीचमा गन्ती गरिएनन्। 34, अनि परमप्रभुले मोशालाई जे जे आज्ञा गर्नुभएको थियो सोही अनुसार इस्राएलीहरूले गरे। यसरी तिनीहरू आ आफ्ना झण्डानिर पाल टाँगेर बसे अनि यसरी नै तिनीहरू हरेक आफ्नो परिवार अनुसार आ आफ्नो पुर्खाहरूको घराना अनुसार अघि बढे। हवस् मित्रहरू, आज हामीले गन्तीको किताब 2 अध्यायको हामीले 1 देखि 34 पदसम्म पढिसक्यौँ। यहाँ चाहिँ परमप्रभुले मोशा र हारूनलाई आज्ञा गरे अनुसार चाहिँ यो इस्राएलीको 12 कुलहरूमा जति पनि मानिसहरू थिए आफ्नो कुल अनुसार गणना गरियो अनि उनीहरूको चाहिँ आफ्नो झण्डा पनि बनाइएको थियो रहेछ त मित्र। अर्थात् प्रतीकात्मक एउटा सिम्बोलिक उनीहरूले एउटा ब्यानर जस्तो बनाएर चाहिँ अब अगाडि पहिलो लहरमा को हिँड्नुपर्ने, दोस्रोमा को हिँड्नुपर्ने, तेस्रोमा कुन वंशको हिँड्नुपर्ने भनेर चाहिँ उनीहरूले सुरुदेखिको अन्तसम्म नै एउटा क्रमबद्ध रूपमा एउटा अनुशासित ढङ्गमा भनौँ न कि उनीहरूले यसरी त्यो यात्रा गरिरहेको रहेछ है त। अब यो किन यसरी गरियो त भन्दाखेरि चाहिँ अब यात्राको दौरानमा यिनीहरूलाई इस्राएलीहरूलाई अरू जातिहरूले आक्रमण गरेको कुराहरू, लडाइँ भएको कुराहरू पनि हामी पढ्न पाउँछौँ है त बादमा। सो त्यही कारणले गर्दा चाहिँ यिनीहरूलाई चाहिँ यसरी एकदमै तयारीको साथमा अघि एकदमै योद्धाहरू पनि यहाँ एउटा आर्मीकै जस्तो कि एउटा सिपाहीकै सैनिककै फौज जस्तै प्रकारले यिनीहरूलाई यहाँ अहिले के गरिएको छ, बनाइएको छ है त मित्र। हवस् मित्र, आजलाई हामी यहीँ राखौँ।